37। अब आयो राजाको रवैया। राजासँग मेरो अलिकति गलतफहमी भयो। यस सम्बन्धमा म एउटा उदाहरण दिन चाहन्छु। राजाको जन्मोत्सव परेको थियो। म पूर्वको भ्रमण गरेर आएँ। म इलाम जाँदा त्यहाँ बन्दुकहरू पड्काइकन बढाइ गर्थे। म जाँदा पनि गरेँ। मलाई त्यस्तो बढाइ जुनसुकै बिदाईमा पनि हुन्थ्यो। सबैका बन्दुकहरू पड्काउँदा एउटा तोप थियो, तोप पनि पड्काइदिए। भारतीय राजदूतले राजालाई आएर के भनेछ भने, महाराजा धीराज, क्या आपने बीपी कोइराला को तोप के सलामी का अर्डर दिया है? म यहाँ आइपुगेको थिइनँ, तर मेरो खिलाफमा राजालाई भड्काउने कुरा गर्दै भारतीय राजदूतले भनेछ, वहाँ तो ऐसा हुआ, उनको इतने तोप का सलामी दिया गया। म आइसकेपछि राजाले सोधे मलाई बोलाएर, होइन के त्यहाँ तोप पड्क्यो? मैले भने, तोप पनि पड्क्यो, बन्दुक पनि पड्क्यो। कतिवटा तोप पड्क्यो भनेर उनले सोधे। मलाई थाहा छैन कतिवटा पड्क्यो, दनादन पड्काएका थिए, बढाइ गरेका थिए भनेर मैले भने। अनि त्रिभुवनले मलाई भने, हेर्नुहोस्, तपाईँ र मेरो सम्बन्ध बिगार्नलाई उसले आएर यसरी चुक्ती लगाएको छ, किनभने तोप दिने अधिकार त राजाको हो। जस्तो कि 10 तोप पड्क्यो, 20 तोप पड्क्यो भने त्यो त राजाको हो। उसले आएर भन्छ, सरकार ने क्या गृहमन्त्रीको तोपका सलामी दिया भनेर। त्यसरी कुरा लगाएर तपाईँ र मेरो सम्बन्ध बिगार्न आएको थियो। तपाईँ सतर्क रहनुहोला। राजा त्रिभुवन र मेरो सम्बन्धमा एउटा सामञ्जस्य थियो। उनी पनि रमाइलो गर्ने खालका, महेन्द्र जस्तो अन्तर्मुखी होइन। उनलाई डान्स गर्नुपर्ने, रमाइलो गर्नुपर्ने। मलाई डान्स त आउँदैन थियो, तर सङ्गीत भयो, सिनेमाहरू भए मलाई मन पर्थ्यो। एक दिन के भयो भने राजाको जन्मदिन थियो। राजाले टेलिफोन गरे, आज जन्मदिनमा एउटा स्पेसल सो हुन्छ, तपाईँ आउनुहोला र सुशीलाजीलाई पनि लिएर आउनुहोला। म रङ्गमहलमा बसेको थिएँ, हुन्छ भने। म गएँ, सुशीला पनि गएकी थिए। कुनै अङ्ग्रेजी सिनेमा थियो, सानो थियो, कुनै चाख लाग्दो थिएन। दुईजना बडा महारानीहरू र त्यहीँका कर्मचारीहरू थिए, अरू धेरैलाई बोलाएको थिएन। महावीर शमशेर थियो क्यारे। राजाका तीनै छोराहरू थिए। पछि मैले महेन्द्रलाई भन्दा म थिइनँ भन्थे, मलाई लाग्छ महेन्द्र पनि थिए। त्यसपछि त्यो सिद्धिएपछि जब हामी बाहिर आयौँ, त्यहाँ ठुला ठुला खम्बा भएको फयल थियो। दुवै बडा महारानीहरू त बडो विनम्र किसिमबाट पछि उभिए। सुशीला र म राजासँग बिदा हुन भनेर गयौँ र भन्यौँ। राजाले सुशीलातिर फर्केर के भने भने, आज गृहमन्त्रीसँग खानु छ मलाई, त्यसो हुनाले नपर्खिनुहोला। मैले अरू कुरा राम्ररी सुनिनँ, तर बडा महारानीहरूलाई पनि उनले त्यहाँ रहन दिएनन्। नरशमशेर थिए त्यहाँ। शिक्षा मन्त्री नृपजङ राणा थिए। उनलाई बोलाएर त्यही ठाउँमा लिएर आऊ भनेर योग विक्रम हो कि नरशमशेरलाई अराए, तर ठाउँको नाम बताएनन्। अनि एउटै कारमा राजा, म र राजाका तीनैजना छोराहरूलाई लिएर साँझ परिसकेको थियो, साम्राज्य शमशेर कहाँ लिएर गए। साम्राज्य शमशेर तिनताका खुब शानदार पार्टीहरू दिन्थे। त्यस्ताका एउटा भारतीय राजदूतावासमा पार्टी हुन्थ्यो र अर्को तिनै कहाँ हुन्थ्यो। एकदम तडक भडक भएको पार्टी दिन्थे उनी। रक्सी पानी जस्तो बग्थ्यो। त्यस दिन उनले राजालाई बोलाएका थिए जन्मदिनको पार्टीमा। त्यस दिन त झन् कुरै भएन। त्यहाँ अलिकति सैनिक अफिसरहरूलाई पनि बोलाएको थियो। जेनरलहरू थिए, ठिटीहरू पनि थिए, राम्रा राम्रा ठिटीहरू बोलाएका थिए। अनि ड्रिङ्क चल्यो, डान्स पनि हुन थाल्यो। मैले के देखेँ भने त्यहाँ अश्लीलता बेसी भइरहेको छ। राजा गएको ठाउँमा त केही संयम राख्नुपर्छ, ड्रिङ्कमा पनि संयम राख्नुपर्छ। फेरि म पनि गएको थिएँ। आर्मी अफिसरहरू मात्रै भएको भए त आर्मीको अलि चलन जस्तो पनि हुन्थ्यो, तर एउटा सिभिलियन गएको छ, राजा गएका छन् र राजाका नातेदारहरू गएका छन्। मलाई उति मन परेन। के रहेछ भने एउटी केटी थिइन्, त्यो राजाको मन परे कि त्यहीँ भेट्थे। तिनले त्यहाँ उसलाई केटी पारेर राखेको थियो। साम्राज्य शमशेरले त्यहाँ सबैको लागि केटीहरूको व्यवस्था गरेका थिए। राजाको केही अलि नखरमाउले। त्यहाँ खण्डहरू बनेका थिए साम्राज्यको दरबारमा। केटीहरूलाई लिएर को कता गए, अँध्यारोमा कता को गयो, कता बिलायो थाहा भएन। मलाई डान्स गर्न आउँदैन थियो र त्यस किसिमको उत्ताउलो डान्स त म गर्ने नै थिइनँ। मलाई के अनुभव भइरहेको थियो भने दुवै अधिराजकुमारहरूका दुलैहरूलाई पनि अलिकति अप्ठ्यारो परिरहेको थियो। म र यी दुवैजना सोफामा बसिरहेका थियौँ। मैले भने, किन यस्तो ठाउँमा तपाईँहरू किन आउनु भएको? उनका दुलाहरू को कोसँग डान्स गरिरहेका थिए। यिनीहरू पनि कुनै कुनै बेला गएर डान्स गर्थे। मलाई उनीहरूले भने, के गर्ने, ससुराज्यूको हुकुम कसरी नआउने। डान्स सकिएपछि अब एउटा ड्रामा छ भनेर ड्रामामा लिएर गए। राति 1 बज्न थालिसक्यो। 9-10 बजे नै खाना खाएर सुत्ने मेरो बानी। रातिको 1 बज्न थालिसक्यो। गृहमन्त्रीलाई कसैले गाडी नदिनु भनिदिएका छन् राजाले। त्यो ड्रामा पनि उत्ताउलो किसिमको छ। राजालाई तानेर स्टेजमा लगिदिएको छ, त्यहाँ डान्स गराइदिएको छ। राजा पनि पुरा नशामा छन्। अनि त्यहाँ पाल्पा कमान्डर इन चिफकी एउटी छोरी थिइन्। उनले के भनिन् भने, तपाईँले कुनै स्वास्नी मानिसलाई बडा हाकिम बनाउनु भएको छैन, मलाई बनाउनुहोस्।
बडो चल्ता पूर्जा स्वास्नी मान्छे। त्यस बेलाको जनताको समयमा पनि बडा हाकिम चलाउन सक्ने खालकी स्वास्नी मान्छे थिइन्। मसँग बडो नगिचै भएकी थिइन्। अहिलेको क्रान्तिकारी स्थितिमा शान्ति सुरक्षा खलबलिएको बेलामा स्वास्नी मानिसलाई प्रशासन चलाउन गाह्रो पर्छ भनेर मैले भने। मैले त्यसो भन्दा, ए तपाईँलाई क्रान्तिमा हामीले साथ दिनुहुने र अहिले प्रशासनमा हामी नहुने, मसँग उनी बहस गर्न थालिन्। म महाराज धीराजबाट हुकुम गराउँछु भनेर त महाराज धीराजलाई लिएर आइन्। महाराज धीराजले आएर भने, होइन विश्वेश्वर बाबु, एउटा स्वास्नी मानिसलाई त बडा हाकिम बनाउनु पर्ने। मैले भने, बनाउला, तर यो त मौका होइन बडा हाकिम बनाउने। होइन, उनले चलाउन त सकिहाल्छिन्, उनलाई बडा हाकिम बनाउनु पर्यो भनेर उनले मलाई भने। मैले भने, महाराजा धीराज, अहिले सरकारको यस्तो अवस्था छ र यस्तो अवस्थामा सरकारको हुकुम हामीले यहाँ मान्ने होइन, भोलि पर्सि सरकारसँग कुरा गरौँला। त्यसपछि खाना भनेर हामी आयौँ। त्यो सिद्धिएपछि 2 बजेतिर हुँदा हो, राजाले पठाइरहेका छन् एकपछि अर्को स्वास्नी मानिसलाई मसँग हात समातेर डान्स गर्नको लागि। म नगएपछि राजा मनेर आए। ठिक्क नामर्द स्वास्नी मान्छेलाई भन्न जान्छन्, तर स्वास्नी मानिस आएर भन्दा पनि तिमी ननाच्ने भनेर मलाई भने। त्यसपछि राजाले महसुस गरेछन् र नरशमशेरलाई भने, ल गृहमन्त्रीलाई पुर्याइदेऊ र बुहारीहरूलाई पनि पुर्याइदेऊ। एक दिन जवाहरलालजीले म दिल्ली गएको बखतमा मलाई भने, यी राजा, तिम्रो राजा कलकत्ता आउँछन्, बम्बई जान्छन्, स्वास्नी मानिसहरूसँग, हलुका व्यापारीहरूसँग, सिन्धीहरूसँग मेलजोल गर्छन्, त्यो राम्रो भएन। त्यसो हुनाले तिमीले त्यस सम्बन्धमा राजालाई सम्झाउनु पर्यो। मैले भने, राजाले मैले भनेको मान्छन्? ऊ मित्र हुन् तपाईँका, तपाईँले भनिदिनु भए हुन्छ नि। उनले भने, उनी जे भए पनि राष्ट्र अध्यक्ष हुन्, कसरी म तिनलाई भनौँ, तर कुनै मौका पर्यो भने म तिनलाई भनौला। उनले त्यो भनेका थिए र यो पनि भनेका थिए, राजाको निम्ति यो राम्रो भएन। भारतीय राजदूत सीपीएन सिन्हा मलाई के भन्छ भने, दरबारभित्र राम्रा राम्रा केटीहरूलाई राखिदेऊ न। उनीहरूलाई फिकिर के थियो भने राजालाई अरूहरूले सम्पर्क गर्लान् बाहिर गएको बखतमा। सायद त्यो फिकिर थियो उनीहरूलाई, या हुन सक्छ उनको इज्जतको पनि फिकिर थियो। जवाहरलालजीलाई त उनको इज्जतकै फिकिर थियो। त्यही ताका बिजु पटनायक आएको थियो, बडो राम्रो सम्बन्ध थियो उसको मसँग पहिलेदेखि नै। त्यसले पनि भन्यो, मलाई पनि अर्ती उपदेश दियो, आप भी बहुत छोकरीबाजी करता मालुम होता है। जवाहरलालजीले चिठी लेखेछन्, मलाई त लेख्दिन भनेका थिए, लामो चिठी लेखेछन् महाराजा धीराजलाई। त्यो राजदूतले लिएर आएको रहेछ। चिठी पढेपछि त आगो भए राजा। अनि उसले के भनेछ राजालाई भने, अस्ति गृहमन्त्री गएर कुरा लगाएर लेख्न लगाएको हो जवाहरलालजीलाई। पुरा पेज राम्रो लेखेको छ त्यस चिठीमा। अन्तिम प्रकरण छ अर्को पेजमा, त्यसमा के लेखेछन् भने, एउटा बडो अप्ठ्यारो कुरा पनि लेख्न मन लागेको छ, तर मित्रले लेख्न सक्छ भनेर म लेखिरहेको छु कि तपाईँ एउटा देशको राजा मात्र होइन, तपाईँ एउटा क्रान्तिको नेता पनि हुनुभएकोले संसारको आँखा तपाईँमाथि छ। त्यसो हुनाले तपाईँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्ने कुरा तपाईँको जनताले पनि हेर्दैछन्, तपाईँलाई संसारले पनि हेर्छ। तपाईँले बीचबीचमा हिन्दुस्तानका यी ठुल्ठुला सहरहरूमा आउनु भएन र अलिकति तपाईँले संयमसँग बस्नुभयो भने राम्रो हुन्छ कि। अनि त्यसमा राजाले मसँग रिसाउनु पर्ने कारण किन पर्यो भने त्यो मैले कुरा लगाएर लेख्न लगाएँ भनेर मलाई बोलाए, म गएँ। होइन, तपाईँले विदेशको प्राइम मिनिस्टरलाई किन कुरा लगाउनु पर्यो, मलाई नै भनेको भए भइहाल्थ्यो नि भनेर उनले सोधे। उनले मलाई चिठी दिए, हेर्नुहोस् यी चिठी भनेर। त्यो पढिसकेपछि मैले भने, अनि मैले कसरी कुरा लगाएको भए त? उनले भने, भारतीय राजदूतले भन्यो। त्यसमा आधा सत्य पनि हो, कुरा भएको थियो, मैले भनेको थिएँ तपाईँले मैले भनेको कुरा भनिदिनु भएन। अब मलाई बडो अप्ठ्यारो पर्यो। मैले भने, यस्तो कुरा भएको थिएन, उनले यो आफैले लेखेका होलान्। मैले उनलाई शान्त पार्दै भने, मसँग उनी आगो भएका थिए। मैले भने, मसँग रिसाउनु पर्ने कारण म देख्थिनँ। तर मसँग त्यस कुरामा राजाको मन सफा भएन। राजाका दरबारीहरू राजालाई उकासिरहन्थे। पहिलाको प्रधानमन्त्री कति बलिया थिए, राजालाई त अहिले टेर्दै टेर्दैनन्। गृहमन्त्रीले खुट्टा चढाएर बस्यो, यसो गर्यो उसो गर्यो भनेर। एक दुईचोटि उनले मलाई भने पनि, होइन, तपाईँको र मेरो स्वभाव मिल्छ, मातृका बाबुसँग मिल्दैन। तर के भइरहेको छ, तपाईँसँग मेरो ठ्याक मिल्न लागेको छैन।